मैले सुरुमा साथीहरूलाई के आग्रह गर्छु भने, म अर्थमन्त्रीका हैसियतमा यहाँहरूको अभिभावक हो, यहाँहरूको प्रतिरक्षा गर्ने मेरो जिम्मेवारी हो। तपाईँहरू सबैलाई र तपाईँहरूको मातहतमा रहनुभएकाहरू सबै भन्सार प्रशासनसँग सम्बद्ध कर्मचारी साथीहरूलाई म यो विश्वास दिलाउन चाहन्छु कि तपाईँहरूले अभिभावकत्वको अभावको अनुभूति गर्नुपर्ने छैन। राम्रो काम गर्नुहोस्, आफ्ना निम्ति परिभाषित जिम्मेवारीहरू योग्यताका साथ पुरा गर्नुहोस्। कस्तै अप्ठ्यारोमा पनि तपाईँहरूले नेतृत्वबाट साथ पाउनुहुन्छ, संरक्षण पाउनुहुन्छ। त्यस कारणले म आलोचनाको कोणबाट होइन, म यहाँहरूप्रतिको जिम्मेवारीको कोणबाट आफ्नो भनाइ राख्न चाहन्छु। यहाँहरू सबैको म जिम्मा लिन्छु। त्यो विश्वासको साथमा यहाँहरू काम गर्नुहोस्। के हुन्छ कि कसो हुन्छ कि भनेर नसोच्नुहोस्। तर मेरो एउटै शर्त के छ भने यहाँले विद्यमान कानुनी व्यवस्थालाई ख्याल गर्नुहोला। सरकारले, राज्यले, मन्त्रालयले, विभागले निर्धारण गरेका जिम्मेवारीहरूलाई ख्याल गर्नुहोला र त्यस अनुरूप कर्तव्य परायण भएर काम गर्नुहोला। बस मेरो तपाईँहरूसँग यति मात्रै आग्रह हो, यदि गरिदिनुहोस् तपाईँहरू सबैको म सम्पूर्ण रूपमा जिम्मा लिन चाहन्छु। यदाकदा भन्सार प्रशासनसँग भन्सारमा कार्यरत कर्मचारीहरूका बारेमा गुनासाहरू गर्छ। म त्यो गुनासोलाई आधारहीन गुनासोको रूपमा, टिप्पणीका रूपमा किनारा गर्न चाहन्छु। त्यस कारण ती तपाईँहरू सबैको सहयोगको अपेक्षा गर्छु। भन्सार प्रशासनमा काम गर्ने कर्मचारीहरू एउटा उच्च नैतिक मनोबलसहित काम गर्छन्, राष्ट्रको हितलाई केन्द्र भागमा राखेर काम गर्छन्, सदाचारमा उत्कृष्ट हुन्छन् भनेर भन्सार प्रशासन सम्बन्धित कर्मचारीहरूलाई देख्दा कसैले पनि आदरको दृष्टिले हेर्ने परिस्थिति निर्माण गर्नका निम्ति यहाँ लाग्नुहोस्। त्यो खालको परिस्थिति तपाईँ हामी सबैले मिलेर निर्माण गरौँ भनेर म आग्रह गर्न चाहन्छु। म पृष्ठभूमितिर जान चाहन्न। पृष्ठभूमितिर गयो भनेदेखि खाटा बस्दै गरेको घाउ कोट्याउन पुगिन्छ र फेरि रगत बग्न थाल्छ। म पृष्ठभूमितिर धेरै जान चाहन्न। म यति मात्रै भन्न चाहन्छु, जति बेलादेखि म अर्थ मन्त्रालयको जिम्मेवारीमा आएको छु, जति बेलादेखि अर्थ सचिव, राजस्व सचिवहरूले नयाँ जिम्मेवारी, नयाँ सचिवहरूले जिम्मेवारी सम्हाल्नु भएको छ, जति बेलादेखि भन्सारको भन्सार विभागको महानिर्देशकको रूपमा नयाँ महानिर्देशकले जिम्मेवारी सम्हाल्नु भएको छ, त्यसदेखि आउने दिनका सन्दर्भमा म तपाईँहरूसँग अपेक्षा सेयर गर्न चाहन्छु। म विगततिर फर्केर विगतको घाउ कोट्याउने, विगतमा अल्झिने होइन, भविष्यतिर फर्किएर भविष्यको सम्भावना पहिल्याउनका निम्ति आफ्ना प्रयासहरूलाई केन्द्रित गर्नुपर्छ भन्ने मान्यतामा विश्वास राख्छु। यहाँ सबैले पनि त्यसै गरी सोचिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु। र मलाई आशा र विश्वास प्राप्त भएको छ। म आशावादी भएको छु। मेरो विश्वास क्रमशः बलशाली भएको छ कि अहिले यहाँहरूले एउटा सक्षम नेतृत्व पाउनु भएको छ। टेस्टेड लिडरसिप भन्छु म हरिशरण पुडासैनीजीको बारेमा। टेस्टेड लिडरसिप, उहाँको निष्ठाका बारेमा, उहाँको सक्रियताका बारेमा कहीँ कसैले कमेन्ट गरेको मैले सुनेको छैन। यस कारणले यहाँले टेस्टेड लिडरसिप पाउनु भएको छ। उहाँको नेतृत्वकालमा भन्सार विभागले नयाँ माइलस्टोन गाड्न सफल हुनेछ। राजस्व परिचालनको दृष्टिकोणले मात्रै होइन, सदाचार सुशासनको दृष्टिकोणले मात्रै होइन, सबै दृष्टिकोणले यो नयाँ माइलस्टोन गाड्नका निम्ति यहाँलाई सफलता मिल्नेछ भनेर म आशा गर्न चाहन्छु। र भन्सार विभागले आफ्नो इतिहासमा पहिलोपटक महिला उपमहानिर्देशक पाएको छ। यो एक थान महिलालाई उपमहानिर्देशक बनाएर हामीले चाहिँ समावेशी तस्बिर मात्रै प्रस्तुत गर्न खोजेका होइन। मैले उहाँलाई केवल महिलाका रूपमा मात्रै बुझ्दिनँ, साँच्ची नै उहाँ यो भन्सार विभागको कामलाई अगाडि बढाउनका निम्ति एउटा महत्त्वपूर्ण योगदान दिन सक्नुहुन्छ भन्ने विश्वास छ। अर्का उपमहानिर्देशक भन्सार क्षेत्रमा, भन्सार प्रशासनको क्षेत्रमा, भन्सार राजस्व यो क्षेत्रमा रहेर राजस्व परिचालनको क्षेत्रमा लामो अनुभव आर्जन गर्नुभएको साथीहरू हुनुहुन्छ। नयाँ हुनुहुन्छ, पुरानो हुनुहुन्छ, टेस्टेड हिसाबले चाहिँ सक्सेस लिडरसिप यहाँहरूसँग छ। त्यस हिसाबले यहाँहरूले राम्रो गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। मैले सचिवजीहरूलाई भनेको छु, महानिर्देशकजीलाई भनेको छु, म कहाँ कोही पनि सरुवाको बढुवाको प्रस्ताव लिएर कोही नआओस्, म कहाँ आउँदै नआओस्। सरुवा कसले गर्नुपर्ने हो, बढुवा कसले गर्नुपर्ने हो, त्यो सम्बन्धित अधिकारीहरूले नै आफ्नो जुरिस्डिक्सनभित्र रहेर, आफ्नो चाहिँ क्षेत्राधिकारभित्र रहेर त्यो काम उहाँहरूले गर्नुहोला। मलाई केवल नतिजा चाहिन्छ। मैले राजस्व सचिवजीलाई भनेको छु, तपाईँको सफलता र असफलता मैले राजस्व परिचालनसँग जोडेर हेर्न चाहन्छु। मैले दुवै विभागका महानिर्देशकज्यूहरूलाई भनेको छु, तपाईँहरूको सफलता असफलता मैले तपाईँहरूको नतिजासँग जोडेर हेर्न चाहन्छु। तपाईँहरूले पनि मातहतको अरू साथीहरूलाई त्यही ढङ्गले चाहिँ त्यस्तै गरिकन अपेक्षा राख्नुहोस् र त्यही हिसाबले परिचालित गर्नुहोस्। र अहिले हामी यहाँ कोही पनि शासक कोही शासित छैनौँ, कोही उच्च पदस्थ आदेश दिनेका निम्ति, कोही कार्यान्वयन गर्नका निम्ति शिर निहुराएर कार्यान्वयन गर्नका निम्ति छैनौँ। ठिक छ, जिम्मेवारीहरू फरक फरक छन्। कोही अमुक भन्सार बिन्दुमा रहेर भन्सार व्यवस्थापनको काम गर्छौँ होला, कोही विभागमा बसेर आफ्ना विभागीय कामहरू गर्छौँ होला। तर सबै हामी जिम्मेवारी फरक भए पनि हामीले एकले अर्कालाई सम्मान गर्छौँ। म यहाँलाई के विश्वास दिलाउन चाहन्छु भने मन्त्रीले तपाईँलाई आफ्नो समकक्षीको हैसियतमा सम्मान गर्छ, मन्त्रीले तपाईँलाई अपमान गर्दैन। सचिवसँग पनि मेरो त्यही अपेक्षा छ, महानिर्देशकसँग, उपमहानिर्देशकज्यूहरूसँग पनि मेरो त्यही अपेक्षा छ, तपाईँहरूले कसैलाई पनि अपमान गर्ने होइन। यदि हामीले कसैलाई अपमान गर्छौँ भनेदेखि हामीले सम्मानको अपेक्षा गर्ने त्यो नैतिक हक राख्दैन। त्यसकारण सबै मान्छेको स्वाभिमान हुन्छ, सम्मान हुन्छ, त्यस कारणले सबैलाई सम्मानपूर्ण व्यवहार गर्ने हो। त्यस्तै गरी म यहाँलाई पनि भन्न चाहन्छु, सेवाग्राहीहरूसँगको हाम्रो व्यवहार, त्यसमा चाहिँ साँच्ची नै सेवाग्राहीहरूले चाहिँ राम्रो गरून्, उनीहरूले चाहिँ ठिक ढङ्गले चाहिँ आफ्ना पेसा व्यवसायहरू गरून्, कुनै पनि प्रकारको अनियमितताहरू, चिटिङहरू नगरून् भन्ने त्यो अपेक्षा हुन्छ। कदाचित कसैले गल्ती गर्यो भने त्यो गल्तीका प्रति निजलाई जवाबदेही बनाउने हो, तर निजप्रति हाम्रो व्यवहार चाहिँ अन्यथा हुन सक्दैन। गल्तीप्रति जवाबदेही बनाउने हो। मैले बारम्बार भन्ने गरेको छु कि हामी कसै के भनेदेखि यो सेवाग्राहीहरूप्रति हामीले चाहिँ वास्तवमा अत्यन्त सहृदय मैत्रीपूर्ण व्यवहार गर्नुपर्छ। दुःख नदिने, गल्ती गर्दा छुट नदिने र राम्रो गर्नेलाई दुःख नदिने, गल्ती गर्नेलाई छुट नदिने, राम्रो गर्नेलाई दुःख नदिने। यसको अर्थ गल्ती गर्नेलाई पनि हामी अनुचित ढङ्गले दुःख दिँदैनौँ, तर उसलाई कानुनले जुन हदसम्म जवाफदेही बनाउँछ, जिम्मेवार बनाउँछ, त्यस हदसम्म जवाफदेही बनाउँछ। त्यस कारणले गल्ती गर्नेलाई छुट नदिने र राम्रो गर्नेलाई दुःख नदिने, यो नीतिका साथ हामीहरू अगाडि बढ्नुपर्छ। यसरी चाहिँ साथीहरू अगाडि बढ्नुहोस् भनेर म राख्न चाहन्छु। यहाँहरूले चाहिँ तपाईँ आजकल एउटा चलन चल्तीको भाषा छ कि हाम्रो अर्थतन्त्र अहिले दबावमा छ। राजस्व परिचालनका दृष्टिकोणले हामीहरू हाम्रा सामनेमा चुनौतीहरू छन्। वास्तवमा म चाहिँ यो दबाव चाहिँ पर्सनली मैले अत्यन्तै गहिरो गरी फिल गरेको छु। अहिले मैले चाहिँ मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि मैले जे जे देखिरहेको छु, हाम्रा सामनेमा चाहिँ अनिवार्य दायित्व, कैयौँ अनिवार्य दायित्व भुक्तानी गर्न बाँकी छ र यदि हामी राजस्व परिचालनमा प्रभावकारी हुन सकेनौँ भनेदेखि हामी कसरी अगाडि बढ्न सकौँला भन्ने त्यो चिन्तामा, त्यो दबाबमा म अहिले पनि छु। त्यसले गर्दा म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँहरू राम्रोसँग काम गरिदिनुहोस्। के राम्रो हो, के नराम्रो हो, के गर्नुपर्छ, के गर्नु पर्दैन, यहाँहरूलाई राम्रोसँग थाहा छ। कहाँ चाहिँ लिकेज छ, कहाँ सिपेज छ, कहाँ टाल्नुपर्छ, कहाँ नटबल्टु कस्नुपर्छ, यो यहाँलाई थाहा छ। त्यो यहाँलाई जे थाहा छ त्यति गरिदिनु भयो भने पुग्छ। त्यस कारण त्यस हिसाबले यहाँहरू चाहिँ परिचालित भइदिनु होला भनेर म राख्न चाहन्छु। र राजस्वको लक्ष्यको सन्दर्भमा म साथीहरूसँग आग्रह के गर्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीले हामीलाई अर्थ मन्त्रालयको हिसाबले हेर्दा मलाई जुन जिम्मेवारीका साथ, जुन चाहिँ अपेक्षाका साथ जिम्मेवारी दिनुभएको छ, कदाचित म यो जिम्मेवारी पुरा गर्न चुकेँ भनेदेखि स्वाभाविक रूपमा मेरो मूल्याङ्कन त्यही ढङ्गले हुन्छ। यसको अर्थ सचिवजीको, महानिर्देशकजीको, विभिन्न चाहिँ भन्सार बिन्दुका प्रमुखहरूको, अरू मातहतका साथीहरूको पनि मूल्याङ्कन त्यसै गरी हुन्छ। त्यस कारणले राजस्वको लक्ष्य पुरा गर्ने कुरामा लक्ष्य पुरा गर्ने मात्रै होइन, कतिपय ठाउँमा लक्ष्य क्रस गर्न सकिने पनि सम्भावनाहरू छन्। त्यस कारणले राजस्वको लक्ष्य पुरा गर्ने र त्यो अधिकतम सम्भावना, राजस्व परिचालनको अधिकतम सम्भावनालाई चुम्बन त्यो प्राप्त गर्ने हिसाबले यहाँहरू परिचालित हुनुहोला भनेर म राख्न चाहन्छु। र यस प्रश्नमा, राजस्व परिचालनका प्रश्नमा कुनै पनि प्रकारको कम्प्रोमाइज गर्न सम्भव हुने छैन, गरिने छैन भन्ने पनि म साथीहरूलाई राख्न चाहन्छु। यसका निम्ति म यहाँसँग विशेष रूपमा आग्रह गर्न चाहन्छु। यहाँले गत वर्षको तुलनामा यति प्रगति गरियो भनेर चित्त नबुझाउनु होला। गत वर्षको तुलनामा छ नि हाम्रो चलन चल्थ्यो, गत वर्षको तुलनामा अहिले यति गरियो, त्यसका आधारमा चित्त बुझाएर नबस्नु होला। म यसमा विशेष रूपमा आग्रह गर्न चाहन्छु, गत वर्षसँग तुलना गरेर चित्त बुझाएर बस्ने होइन भनेर म राख्न चाहन्छु। यो चाहिँ मालवस्तुको सही वर्गीकरणको समस्या, यो चाहिँ भन्सार मूल्यलाई कारोबार मूल्याङ्कनलाई कारोबार मूल्यमा आधारित बनाउने समस्या, यो सन्दर्भ सूचीसँग जोडिएर सृजित भएका समस्याहरू छन्। यी समस्याहरूका बारेमा पनि समग्रतामा कसरी जानुपर्छ यहाँहरूको पनि सुझावहरू हामी पाऊँ। र वास्तवमा यो यहाँले भन्सार प्रशासन, भन्सार बिन्दुमा रहेर भन्सार प्रशासनको जिम्मेवारी सम्हालेर काम गरिरहँदाखेरि जे अनुभवहरू प्राप्त गर्नुभएको हुन्छ त्यो अनुभवलाई पनि सूत्रबद्ध गर्नुहोला, नेतृत्व समक्ष पठाएर यहाँले चाहिँ सहयोग गर्नुहोला, ताकि आउने दिनमा ती अनुभवको आधारमा हामीले आवश्यक नीतिगत प्रबन्धहरू गर्न सकौँ, हाम्रा नीतिहरूलाई अपडेट गर्न सकौँ। यो पनि म यहाँसँग राख्न चाहन्छु। अहिले चाहिँ मैले हाम्रो डिजी साहबलाई, सचिवहरूलाई राखेर मैले के भने भनेदेखि हिजो उनी मान्छेसँग उही सङ्गतमा उही सम्बन्धमा काम गर्दाखेरिमा त्यो नयाँपन हुँदैन, अलिक जोस जाँगर पनि हुँदैन। त्यही टिम सधैँ उनी उनी मानिसहरूका बिचमा मात्रै काम गर्दा त्यस्तो हुन्छ। त्यस कारणले त्यो सम्बन्ध चाहिँ पुरानो सम्बन्ध विघटन गर्ने र नयाँ सम्बन्ध स्थापित गर्ने, यसतर्फ ध्यान दिनु होला भनेर मैले साथीहरूलाई राखेको छु। जो जो साथीहरू जहाँ हुनुहुन्थ्यो उहाँलाई नयाँ नयाँ ठाउँमा पठाइदिनुहोस्, एउटालाई अर्को ठाउँमा, अर्कोलाई अर्को ठाउँमा पठाइदिनुहोस् र त्यो हिजोको सम्बन्धले जुन प्रकारको शिथिलता पैदा गरेको हुन्छ त्यो ब्रेक हुन्छ, भन्छ नि चेन ब्रेक भन्छ नि, हिजोका सबै चेन ब्रेक गरिदिनुहोस्। सबै साथीहरूले नयाँ ढङ्गले पुनर्गठित भएर काम गर्ने एउटा परिस्थिति बनोस् भनेर पनि मैले आग्रह गरेको छु। यो फेसलेस, पेपरलेस, कन्ट्याक्टलेस प्रणालीलाई हामीले इन्हान्स गर्ने कुरा गरिरहेका छौँ। त्यसतर्फ यहाँहरूको प्रयासहरूलाई अगाडि बढाउनुहोस्। हामीले चाहिँ वास्तवमा यो मालवस्तुको जाँचपास का निमित्त जुन x-ray, vehicle scanner, metal detector लगायतका उपकरणहरूको प्रयोगको कुरा गरिरहेका छौँ, त्यसमा हामी अझै प्रभावकारी हुन सकेका छैनौँ। यसका निम्ति हामीले चाहिँ हाम्रो प्रयासलाई अझ प्रभावकारी बनाउन जरुरी छ। मेसिनहरू प्रयोग गर्ने र तिनको चाहिँ नियमित मर्मत सुधार गर्ने, बिग्रियो भनेर थन्क्याएर राख्ने स्थिति आउन नदिने, त्यसतर्फ पनि यहाँहरूको ध्यान जाओस् भनेर म आग्रह गर्न चाहन्छु। र भन्सार प्रशासनका सन्दर्भमा भन्सार बिन्दुमा मात्रै होइन, त्यसको आसपासमा भन्सार बिन्दुभन्दा बाहिरबाट हुने चोरी, पैठारी, निकासीका सन्दर्भमा पनि यहाँहरूको ध्यान दृष्टि पुग्नुपर्छ। त्यसका निम्ति प्रहरी प्रशासनसँग पनि समन्वय गर्नुपर्छ। यसतर्फ पनि यहाँहरूको ध्यान जाओस् भनेर म आग्रह गर्न चाहन्छु। र कतिपय ठाउँमा यो अपवाद भन्छु मैले यसलाई, हाम्रो भन्सार प्रशासनको नियमित आदतको रूपमा मैले यसलाई लिन चाहन्न, अपवाद भन्न चाहन्छु। एउटै प्रज्ञापन पत्रबाट एकाध ठाउँमा त्यस्ता चाहिँ बेठिक घटनाहरू पनि विगतमा घटेका छन् भन्ने मैले सुनेको छु। एउटै प्रज्ञापन पत्रबाट उही मालवाहक साधनमा एक दिनमा अनेक पटक सामान भित्रिने वा बाहिरिने त्यस खालको स्थिति पनि विगतमा हुने गर्यो भनेर सुनेको छु मैले। यो चिजको पुनरावृत्ति हुन सक्दैन भन्ने कुरामा यहाँहरूको ध्यान जाओस्। कुनै पनि हिसाबले भन्सार प्रशासनलाई, भन्सारका कर्मचारीलाई प्रयोग गरेर राजस्व चाहिँ कटौती गर्ने कुनै पनि कोसिसहरू सफल हुँदैनन् अब भन्ने त्यो सन्देश यहाँले दह्रोसँग दिनुहोला। भन्सार प्रशासनलाई प्रयोग गर्न सम्भव छैन। राम्रो ढङ्गले व्यवसाय गर्नका निम्ति, कारोबार गर्नका निम्ति हाम्रो भन्सार प्रशासन अत्यन्त सहयोगी छ। तर भन्सार प्रशासनलाई नै प्रयोग गर्छु, कुनै हाकिमलाई प्रयोग गर्छु, कुनै अधिकृतलाई प्रयोग गर्छु, कुनै मातहतको कर्मचारीलाई प्रयोग गर्छु भनेर कसैले नसोचे हुन्छ भन्ने त्यो सन्देश यहाँले सबै भन्सार कार्यालयहरूमा दिनुहोला भनेर म आग्रह गर्न चाहन्छु। भन्सार कार्यालयलाई र भन्सारका कर्मचारीहरूलाई, भन्सार बिन्दुहरूलाई दुरुपयोग गर्न सम्भव छैन। यो चाहिँ यहाँले लिनुपर्ने एउटा दृढ अठोट गर्नुपर्ने विषय हो भनेर म राख्न चाहन्छु। विगतमा मैले अलिकति विगतको प्रसङ्गमा मात्रै सम्झ या त्यस फ्ल्यासब्याक गरेको हो। एउटै कार्यालयका एउटै भन्सार बिन्दुका कर्मचारीहरूले एउटै मालवस्तुको फरक फरक मूल्याङ्कन गर्ने अनि त्यो मालवस्तुको एउटै मालवस्तुको फरक फरक भन्सार कार्यालयमा फरक फरक मूल्याङ्कन हुने अनि त्यसपछि कुन भन्सार बिन्दुबाट सामान आयात गर्ने वा निर्यात गर्ने, निकासी गर्ने वा पैठारी गर्ने भनेर चाहिँ भन्सार बिन्दुको छनौट हुने। एउटै भन्सार बिन्दुमा फरक फरक पदाधिकारी वा कर्मचारीका फरक फरक एउटै वस्तुको फरक फरक मूल्याङ्कन र एउटै मालवस्तुको फरक भन्सार बिन्दुहरूमा फरक फरक मूल्याङ्कन र चाहिँ कुन भन्सार बिन्दु उपयोगी हुन्छ भनेर गलत काम गर्न चाहनेहरूले भन्सार बिन्दुको छनौट गर्ने प्रवृत्ति, त्यस्ता प्रवृत्तिहरू विगतमा देखिएका हुन्। अहिले म यहाँहरू चाहिँ खास गरिकन अहिलेको नयाँ नेतृत्व आइसकेपछि साथीहरूले कहीँ पनि त्यस्तो कमजोरी गर्नुभएको छ भनेर मलाई लाग्दैन, गर्नुभएको छैन भन्ने म विश्वास गर्छु। र यस्ता चिजहरू जो विगतमा हुने गरेका थिए, अब यस्ता प्रवृत्तिहरू कुनै पनि रूपमा कुनै पनि भन्सार बिन्दुमा प्रकट हुने छैनन्। कुनै पनि भन्सारका कुनै पनि कर्मचारी साथीहरूलाई कसैले पनि यस कोणबाट आलोचना गर्न, टिप्पणी गर्न सक्ने छैन भनेर म आग्रह गर्न चाहन्छु। त्यस कारणले एउटै भन्सार बिन्दुमा एउटै मालवस्तुको फरक फरक मूल्याङ्कन, एउटै मालवस्तुको फरक फरक भन्सार बिन्दुमा फरक फरक मूल्याङ्कन र अनुकूल भन्सार बिन्दुको खोजी गर्ने खालका प्रवृत्तिहरूको अब सम्पूर्ण रूपमा अन्त्य हुन्छ। त्यो चिज त्यस्तो दोहोरिँदैन भनेर म यहाँहरूसँग त्यो अपेक्षा गर्न चाहन्छु। म यहाँसँग यो पनि आग्रह गर्न चाहन्छु, विगतमा हामीले चाहिँ करका दरहरूमा बेला बेलामा परिवर्तन गर्ने गरेका छौँ। कहिलेकाहीँ करको दर बढायो भने राजस्व ज्यादा उठ्छ भन्ने अपेक्षा गरिन्छ, कहिले घटायो भने राजस्व परिचालन हुन्छ भन्ने अपेक्षा गरिन्छ। सुझावहरू अनेक अनेक आइरहेका हुन्छन्। त्यही बिचमा अधिकार प्राप्त निकायले, पदाधिकारीले निर्णय गर्छन् कि करका दरहरूमा हेरफेर हुन्छ। त्यो करका दरहरूमा गरिएको हेरफेरको के प्रभाव पर्यो भन्ने कुराको पनि खास गरी सबै भन्सार बिन्दुहरूमा यहाँहरूले चाहिँ त्यसको मूल्याङ्कन गरिदिनु होला। त्यसले चाहिँ आउने दिनमा करका दरहरू परिवर्तन गर्दाखेरि कुन विषयमा के गर्दा कस्तो असर पर्यो भन्ने कुराले आउने दिनमा उचित निर्णयमा पुग्नका निम्ति हामीलाई चाहिँ मद्दत पुग्छ। यसतर्फ पनि यहाँहरूको म ध्यान आकर्षण गराउन चाहन्छु। यो जाँचपासपछिको पिसिएको गुणस्तरलाई पनि सुधार गर्न जरुरी छ। यसतर्फ पनि म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। र मैले अन्त्यमा के भन्न चाहन्छु भने कार्यालय प्रमुखहरू, अन्य सबै कर्मचारी साथीहरू उच्च मनोबलका साथ काम गर्नुहोस्। सबै सेवाग्राहीहरूप्रति मैत्रीपूर्ण व्यवहार गर्नुहोस्। गल्ती गर्नेहरूप्रति गल्ती गर्न सम्भव छैन भन्ने सन्देश दिनुहोस्। भन्सार बिन्दु वा भन्सारका कर्मचारीहरूलाई दुरुपयोग गर्न सम्भव छैन भन्ने सन्देश दिनुहोस्। सेवाग्राहीहरूप्रति मैत्रीपूर्ण व्यवहार गर्नुहोस्। गल्ती गर्नेहरूलाई वास्तवमा छुट नदिने र राम्रो गर्नेहरूलाई दुःख नदिने यो नीतिलाई अत्यन्त दृढताका साथ आत्मसात गर्नुहोस्। सबैले उत्कृष्ट राष्ट्रसेवक बन्ने त्यो प्रयास गर्नुहोस्। उत्कृष्ट राष्ट्रसेवक भन्दा राष्ट्रको सेवा मात्रै भइरहेको हुँदैन, राष्ट्रको सेवा त हुन्छ हुन्छ, सँगसँगै आफ्नो व्यक्तित्व निर्माण पनि भइरहेको हुन्छ र आफूलाई आफूप्रति आम नागरिकको सम्मान, राज्यको सम्मान पनि बढेर गएको हुन्छ। यस हिसाबले उत्कृष्ट राष्ट्रसेवकको हैसियतले भन्सार व्यवस्थापनको काममा, राजस्व परिचालनको काममा यहाँहरू लागिदिनुहोस्। म यही हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु र फेरि साथीहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँहरू सबैको तपाईँले गरेका कामको मैले चाहिँ प्रतिरक्षा गर्न चाहन्छु। तपाईँहरू सबैको म अभिभावक बन्न चाहन्छु। तपाईँहरूलाई चाहिँ त्यो ढङ्गले काम गर्ने परिस्थिति निर्माण गर्न चाहन्छु। म एउटा कुरा एड गर्न चाहन्छु कि तपाईँहरूले कसैले पनि कमजोरी नगरिदिनु होला, औँला ठडाउने कसैलाई पनि औँला ठडाउने अवसर नदिनु होला। तपाईँ हाम्रा कामहरूका प्रति कानुन आकर्षित हुने स्थिति सिर्जना नगरिदिनु होला। कहिलेकाहीँ कानुन आकर्षित नहोला तर नागरिकहरूको निगरानी आकर्षित हुन्छ, त्यो स्थिति पनि सिर्जना नगरिदिनु होला। यो हिसाबले चाहिँ सोचिदिनुहोस्। र अहिले साथीहरूसँग मेरो के अनुरोध हो भनेदेखि हामी सधैँ जस्तो अवस्थामा छैनौँ। यदि हामीले यो राजस्वको लक्ष्य पुरा गर्न सकेनौँ भनेदेखि साँच्चै नै आउने दिनमा हामीले हाम्रो चाहिँ समग्र बजेट निर्माणदेखि लिएर राष्ट्रको खर्च व्यवस्थापनका सन्दर्भमा धेरै अप्ठ्यारोको सामना गर्नुपर्ने स्थिति आउन सक्छ। त्यस कारणले लक्ष्य पुरा गर्ने र लक्ष्य क्रस गर्ने, निष्ठाका साथ सेवा गर्ने, राष्ट्रलाई योगदान दिने र आफ्नो व्यक्तित्व पनि निर्माण गर्ने यस हिसाबले भूमिका निर्वाह गर्नका लागि सबै साथीहरूलाई म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु र म दोहोऱ्याएर भन्न चाहन्छु, यहाँहरूले संस्थागत रूपमा चाहिँ आर्जन गरेका अनुभवको आधारमा हामीले चाहिँ हाम्रा नीतिहरूमा, हाम्रा निर्णयहरूमा त्यसमा के कस्ता परिष्कारको आवश्यकता पर्छ भन्ने हिसाबले पनि आफ्नो ठाउँबाट आफूले आर्जन गरेका अनुभवहरू पठाएर सहयोग गर्नुहोला। यिनै भनेर राख्दै भन्सार व्यवस्थापन गोष्ठी।
भन्सार मूल्याङ्कन, भन्सार जाँचपास, व्यापार सहजीकरण तथा राजस्व अभिवृद्धि आदि विषयहरूमा निजी क्षेत्रले बेहोरी राखेका समस्याहरूको समाधानमा यो गोष्ठीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कुरामा हामी विश्वस्त छौँ। करिब 4 वर्षदेखि मुलुकको अर्थतन्त्र भोलाटाइल अवस्थामा छ। कोभिड महामारीको प्रभाव र पछिल्ला 3 वर्षदेखिको निरन्तर सङ्कुचित नीतिहरूले आर्थिक गतिविधिमा अत्यन्त शिथिलता उत्पन्न रहेको छ। चालु आर्थिक वर्षको प्रारम्भदेखि नै संसदका दुई ठूला दलहरूको सहमतिमा बनेको नयाँ सरकारले निजी क्षेत्रमा ठूलो आत्मविश्वास सृजना गरेको छ। अर्थतन्त्रमा विद्यमान समस्याहरूको समाधान हुँदै जाने विश्वासले अर्थतन्त्र चलायमान हुने क्रममा रहेको छ। अब म मूल्याङ्कनको बारेमा केही कुरा राख्न चाहन्छु। आर्थिक वर्ष 81-82 को लागि पारित आर्थिक ऐनमा आयात हुने मालवस्तुको मूल्याङ्कनका लागि बजार सर्वेक्षण गरी सङ्कलित सूचनाको आधारमा भन्सार प्रणाली विकास गरिने व्यवस्थाले निजी क्षेत्रमा अन्यलता सृजना भएको छ। WTO अन्य प्रचलित अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार कारोबार मूल्यलाई मान्यता दिनुपर्दछ। सन्दर्भ पुस्तिकालाई हटाइनु पर्दछ। एलसी खोलेर आयातित वस्तुहरू, एजेन्सी मार्फत आयातित वस्तुहरू, मल्टिनेसनल कम्पनी मार्फत आयातित वस्तुहरू, जीएसटी को बिलबाट भारतबाट आयातित वस्तुहरू, प्रतिष्ठित कम्पनीहरूबाट आयातित वस्तुहरूमा कारोबार मूल्य, बिल मूल्यलाई नै आधार बनाएर सामानको जाँचपास गर्न हामी विनम्र अनुरोध गर्दछौँ। अन्य कुनै वस्तुमा न्यून बीजीकरणको शङ्का भएमा भन्सार बिन्दुमा नै नियमानुसार सामान खरिद गर्ने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न पनि हामी अनुरोध गर्दछौँ। खुल्ला सिमानाका कारण हाल बढिरहेको चोरी पैठारीका कारण सिमानाका बजारहरू सुकेका छन् भने सीमापारी धेरै व्यापार बढेको पाइन्छ। हालै अर्थ मन्त्रालयले चोरी पैठारी नियन्त्रण गर्न लिएको रणनीति सराहनीय छ। चोरी पैठारी नियन्त्रण गर्न हाल विद्यमान उच्च भन्सार दर बन्दीलाई घटाउँदै लैजानुपर्ने, 40% भन्सार दरबन्दी खारेजै नै गरिनुपर्दछ। यसबाट चोरी पैठारी न्यूनीकरण गर्न सकिन्छ र राजस्वको वृद्धि हुनेछ। व्यापार सहजीकरण गरेर व्यापार अभिवृद्धि आजको आवश्यकता हो। व्यापार सहजीकरणको लागि विगतमा भन्सार विभागले ठूलो प्रयास नगरेको होइन, तर कोभिड-19 पश्चात धेरै नै सङ्कुचित नीतिहरूले व्यापार असहजीकरण हुन गएको छ। सम्बन्धित निकायसँग समन्वय गरेर नीतिहरू सहजीकरण गरिनुपर्दछ। नेपाल राष्ट्र ब्याङ्कमा जम्मा हुन गएको इतिहासकै उच्च 20 खरबभन्दा माथिको विदेशी विनिमय सञ्चितलाई आर्थिक गतिविधि विस्तारमा प्रयोग गरी यसबाट आर्जन हुने झन्डै औसत 35% बढीको राजस्व सङ्कलनलाई पूर्वाधार निर्माणमा प्रयोग गर्न सके यसले आत्मनिर्भर अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान पुग्नेछ। राजस्व अनुसन्धान विभाग एवं भन्सार विभागमा आपसी समन्वय नहुँदा उद्यमी व्यवसायीहरूलाई धेरै ठूलो मार्का पर्न गएको छ। भन्सार विभागले ग्रिन च्यानलको सुविधामा छोडेका मालवस्तुहरू कतिपय अवस्थामा राजस्व अनुसन्धान विभागको रेड च्यानलको अनावश्यक हस्तक्षेपबाट निस्किनु पर्ने हुन्छ। यसका लागि राजस्व अनुसन्धान विभागलाई पनि अर्थ मन्त्रालय नै अन्तर्गत ल्याइनु पर्दछ भन्ने कुरामा माननीय अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। नेपालमा हार्मोनिक कोड नम्बरमा धेरै अन्यलता एवं अस्पष्टता रहेको छ। 6 डिजिटपछि अहिले 4 डिजिटमा हामी कहाँको वर्गीकरण, 8 डिजिटको हामी कहाँ वर्गीकरण गरिएको छ भने विश्वमा 10 डिजिटको वर्गीकरण हुने गरेको छ। यसको प्रत्यक्ष प्रभाव भन्सार दरबन्दी र अन्तशुल्कमा पर्ने हुँदा अन्तशुल्क वर्गीकरण गर्ने जिम्मेवारी भन्सार विभागको नै देखिन्छ। भन्सारले वर्गीकरण गरेपछि वर्गीकरण गरिएको मितिले अन्तशुल्क लगाइनु पर्ने हो, तर विगतमा वर्गीकरणको मितिबाट नलगाई भूत प्रभावी नीति अवलम्बन गरी कर कार्यालयहरूबाट यस्ता धेरै करका एसेसमेन्टहरू भएका छन्। यो विषयमा केही मुद्दाहरू माननीय अर्थमन्त्रीज्यूकोमा पनि विचाराधीन रहेका छन्।
त्यसर्थ स्पष्ट नीति लिइएमा उद्यमी व्यवसायीहरू यसरी उद्यमीहरू जो यो अन्तशुल्कको मारमा परेका छन् पलायन हुने स्थिति आउँदैन थियो। अन्तमा यो भन्सार व्यवस्थापन गोष्ठीले निजी क्षेत्रका यो गुनासाहरू होइन कि व्यावहारिक कठिनाइहरूलाई एकदम गहन मनन गरेर व्यापार सहजीकरण गरेर राजस्वको अभिवृद्धि गर्न यो गोष्ठीले सफलता प्राप्त गरोस् भन्ने मेरो भनाइ राख्दै यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पूर्ण सफलताका लागि शुभकामना भन्दै